हेलो, यहाँहरू सबैमा नमस्कार। म बसन्त चामलिङ यहाँहरूको लागि एकदमै गाजलुको फ्यामिलीको बारेमा एकदमै अपडेट चाहनुहुने अनि देश विदेशबाट गाजलुलाई माया गर्नुहुने सबैजनालाई नमस्कार। अनि म चाहिँ एकदमै धेरै पहिले नै यो भिडियोको सुरुमा नै धन्यवाद दिन चाहन्छु। मेरो गाजलु हराउँदाखेरि गाजलु जस्तै देखिने यो उपहार चाहिँ मलाई भरत बहादुर घले बुवा अनि देवी घले आमाले दिनुभएको थियो। मेरो गाजलु हराएर खोज्ने क्रममा चाहिँ यो उपहार चाहिँ उहाँको घरमा बेवारिसे तालमा पुगेको रहेछ। यो फोटोमा हेर्दा हामी छुट्याउन सकिँदैन, एक्ज्याक्ट मेरो गाजलु जस्तै छ। अनि म गाजलु खोज्दै जाने क्रममा उहाँले मलाई मेसेज गरेर कल गरेर बोलाउनु भएको थियो। अनि उपहार मैले नाम लगाइदिएको, यो नयाँ वर्षको दिन मलाई उपहार दिनुभएको थियो। अनि त्यो भाले रहेछ। अनि उसको लागि मैले जोडी खोज्ने कोसिस गर्दाखेरि यो चाहिँ बुहारी हो, सौभाग्य, उसलाई मैले सौभाग्य भन्छु। उपहार र सौभाग्यले यो पहिलो बच्चा एउटा मात्रै अन्डा पारेको थियो। यो आज 17 दिन पछाडि चाहिँ यति क्युट बच्चा निकालिसकेको छ। अनि गाजलुसँग एकै दिन अन्डा पारेको थियो यिनीहरूले। यता अर्को यतातिर भने गाजलुले पनि बच्चा एउटा निकालिसकेको छ, एउटा बाँकी छ, त्यो पनि म देखाउने छु। अनि ल हेर्नुहोस् है, मलाई यो पोथी चाहिँ यो जोडीको 35,000 पर्छ अरे, तर सौरभ दाईले मलाई फ्रीमा दिनुभएको। यो चिनी खै के जातिको भन्नुभएको छ, मलाई एक्ज्याक्ट अहिले पनि धेरै परिवारको बारेमा थाहा छैन। यो धेरै जातिको अनि धेरै महँगो, लाख रुपियाँभन्दा महँगो जोडी पनि हुँदो रहेछ। अनि हाम्रो भरत बहादुर घले बुवा अनि देवी घले आमाले दिनुभएको यो उपहार हो भने यसको मम्मी, यसलाई चाहिँ म सौभाग्य भन्छु। सौभाग्य चाहिँ मलाई सौरभ दाईले दिनुभएको थियो, सौरभ श्रेष्ठ दाईले। अनि उहाँहरूलाई सबैजनालाई जसले मलाई सपोर्ट गर्नुभयो यो जोडी मिलाइदिनको लागि, र जसले चाहिँ गाजलु फ्यामिलीलाई माया गर्नुहुन्छ देश विदेशमाबाट, सबैलाई धेरै धेरै धन्यवाद। र यो खुसी चाहिँ यहाँहरू समक्ष मैले साट्न यो भिडियो बनाउँदैछु। सबैजनाले म्यासेज गरेर सोध्नुहुन्छ, एक एकजनालाई रिप्लाई गरेर एकजनालाई भिडियो कलमा देखाएर साध्य पनि हुँदैन। त्यसो त मेरो युट्युब च्यानल पनि यहाँहरू धेरैजनाले माया गर्नुभएको छ र सबै अपडेटहरू मेरो बसन्त चामलिङ युट्युब च्यानल अनि मेरो बसन्त चामलिङ टिकटकमा म दिने गर्छु। ल बच्चा सम्हाल ल, ठुङ्न पाइँदैन नि ल। अनि एकदमै धेरै धन्यवाद सबैजनालाई जसले देश विदेशबाट गाजलुलाई माया गर्नुहुन्छ। यो गाजलुको घर बनाउनको लागि मलाई केही आर्थिक सहयोग गर्नुभएको थियो 12,500। अम्बिका सुब्बा दिदी हाल अमेरिकामा हुनुहुन्छ, उहाँलाई म सम्झन्छु। अनि कर्ण योङहाङ दाई, उहाँको श्रीमान दाई र दिदीलाई मेरो एकदमै सम्झना छ अनि धन्यवाद छ। यति राम्रो घर बनाउनको लागि उहाँहरूले मलाई खास गाजलु हराउँदाखेरि गाजलु ल्याइदिनेलाई 10,000 इनाम दिने भनेर चाहिँ भिडियो बनाउनु के अरे उहाँले भन्नुभएको थियो, तर गाजलु आफै आयो। त्यो पैसा चाहिँ मलाई खास गाजलुको यो घर बनाउनको लागि दिनुभएको हो। अनि यतापट्टि गाजलुले पनि एकदम क्युट बच्चा निकालिसकेको छ, एउटा चाहिँ निकाल्न बाँकी छ। यो तपाईँले देख्न सक्नुहुन्छ, यति क्युट छ, यति क्युट बच्चा छ। यो गाजलु र सौभाग्यले एकै दिन अन्डा पारेको थियो अनि बच्चा निकालिसकेको अवस्था छ। गाजलुको बच्चा हो यो। अनि गाजलुको अर्को बच्चा निकाल्न बाँकी छ, अन्डा फुटाइरहेको छ। अनि यो भालेले चाहिँ वेट गरिरहेको छ भने यता माथितिर गाजलु छ। अनि गाजलुको पालो चाहिँ अहिले माथि बस्ने पालो छ भने अहिले यतातिर देख्न सक्नुहुन्छ, यो चाहिँ गाजलुको पहिलोचोटिको बच्चा हो। यो चाहिँ 40-42 दिनको भयो अनि एकदमै स्ट्रङ। उसको आमा र बाबालाई दुइटैलाई जित्छ यसले, बुझ्नु पनि त्यस्तो हुँदो रहेछ। यो 40-42 दिनको बच्चा यस्तो स्ट्रङ हुँदो रहेछ। मेरो काँधमा बस्छ, यिनीहरूको घर हो यो। अनि यो गाजलुको ठ्याक्कै गुण सरेको छ यसलाई चाहिँ, रूप मात्रै फरक छ। अनि यसको बानी चाहिँ आनी बानी ठ्याक्कै गाजलुको जस्तो छ। यसले ठुङ्छ, किनभने गाजलले पनि यसरी नै ठुङ्छ, माया पनि गर्छ गाजलले, यसरी जुम्रा मारेको जस्तो गरिदिने, यसरी केसतिर यतातिर होइन, यस्तो नै गर्छ। अनि र यसले चाहिँ अहिले 40 दिन भयो, तर म त्यति धेरै गरेको छैन, काँधमा लिने बोक्ने गरेको छैन। तर जो हिजो मैले धेरै दिनमा लाइभ बसेको छु, अनि 1 घन्टा जति बसेको थिएँ मैले काँधमा माउ जस्तै। अनि तिमी त्यो रङ प्लेसमा गयौ भने तिमीले कुटाइ खान्छौ, भेटिहाल्छौ। त्यसकारण त्यता जानु तिम्रो लागि एकदम रङ वे हो। अब यता आइहाल, तिमी बस्नु लागि सरासरी यता आइहाल्नु पर्ने हुन्छ ल। अनि खास अर्को घरमा चाहिँ छिरेको थियो, उसले पनिसमेन्ट पाइहाल्यो। अहिले उसले थाहा पाइसक्यो होला उता जानुहुन्न भनेर। खास उनीहरूको घर चाहिँ यता हो, गाजलुको घर चाहिँ। अनि यो चाहिँ उपहार र सौभाग्यको हो। एकदमै खुसी नै खुसी। गाजलले पनि बच्चा निकाल्यो, यता सौभाग्यले पनि एकै दिन अन्डा पनि पारेको, एकै दिन बच्चा पनि निकाल्यो। गाजलुको चाहिँ एउटा बच्चा निक्लिन बाँकी छ, एउटा मैले अघि तपाईँलाई देखाइहालेँ। अब यो 1 महिना 40-42 दिनको भयो। यो यङ भइसक्यो, यङ बोय। अनि एकदमै ज्ञानी पनि छ, काँधमा बस्ने अनि रिस उठ्यो भने ठुङ्ने होइन, अनि त्यस्तो छ। धेरै धेरैजनाले चाहिँ गाजलुको अपडेट माग्नुहुन्छ देश विदेशबाट। तपाईँहरू सबैजनाको लागि यो नयाँ अपडेट गाजलुको फ्यामिलीको बारेमा। यसरी नै गाजलुलाई, गाजलु फ्यामिलीलाई माया गरिदिनु होला। धेरैजनाले माया गरिराख्नु भएको छ, अहिलेसम्म एकदम खुसी छु। यो चाहिँ घर हो उनीहरूको। अनि अब भोलि त अर्को बच्चा पनि निस्कन्छ, अनि त्यसको पनि म भिडियो बनाउने छु, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद छ। तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रिया के छ मेरो लागि, आजसम्म दिइ पनि राख्नु भएको छ। यसरी नै माया गर्दै गर्नुहोला, सल्लाह सुझाव दिँदै गर्नुहोला। यो भिडियो, यो अपडेटको लागि चाहिँ आजलाई यति